Hello guys, welcome to my another vlog. So आज मेरो नयाँ भ्लगमा उपस्थित भइसकेको छु। सो आज चाहिँ हामी जाँदैछौँ पोखरा पर्वत कुस्मा। सो बिहानै हामी 4 बजे उठेर हामी जाँदैछौँ सीता पाइलाको बाटोबाट। अगाडिको दुईजना पनि हाम्रै हुन्, एउटा हो अनिस, एउटा हो शिव। च्याट्टो लाएर हाम्रो आशिष चलाउँदैछ, म पछाडि बस्दैछु। हो, हामी चाहिँ बिहान बिहानै हिँड्दैछौँ कहाँ भनेर। हामी चाहिँ पर्वत सदर कुस्मा बेनी स्याङ्जा कता कता चल्दिन्छौँ हामी चाहिँ। त्यस्तो छ पाडा, यस्तो छ चला, के गर्नु, हामी हिँड्यौँ हिँड्यौँ। ल
टोपी
हामी धेरै स्पिड 35को स्पिडमा हिँड्दैछौँ।
पहाड काट्दै
ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। हामी कहाँ हो यो? भीमकोट हो कि कहाँ हो नि? भीमढुङ्गा हो कि भीम?
चिसो भइसक्यो चियो मलाई त चिसो भइसक्यो।
अँ यता चिसो रहेछ। यहाँ अगाडि हाम्रो चाहिँ यहाँ लाइभ लोकेसन हेर्दैछ
चेस गार्डले पनि छेका छैन। तपाईँको किन खाट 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 गरेको?
चेनमा, तर चेनमा अहिले तेल सेल हालेर आएर रहेछ।
चेन होइन क्या, इन्जिन खालको के के ओ के भने कस्तो आइज सँगसँगै हिँड्यो।
त टप दे भाइ, पर्दैन नछोड्नु।
लोकेसन छोड्नु हिँड्ने 50-60 हिँड्यो त।
यो तैँले भन्नुहुन्छ अहिले त ढोडे के किन भने त एक्लै जानु लाग्यो, जा एक्लै होइन।
40 मिनट पुऱ्याउनु पर्ने त्यहाँ।
50-60 हिँड्न
दाइ स्कुटर
हिँड्दैन गाडी नआएको लागि गाडी आउनु थालिसकेको छ त। 4 बजी उठेर हिँडेको चाँडै
मलाई भनेको हिजो दाइहरू बाइक हवाई गर्ने
हुस्सु लाग्यो यहाँ, हुस्सु थाहा। बिहान त नि त्यो बाल्नु परिहाल्यो त। मानिसहरूको अगाडि बाटोमा पन्जा ल्याउनु बिर्सेछु फेरि।
बाटो बुढाउँदा डर लाग्छ है। यहीँदेखि यार
पुरै जङ्गलको बिचमा छौँ अहिले त हामी यहाँ। जाडो भयो अलि एकछिनमा देखाउँला।
के एउटामा आफै गुडेर स्कुटर तनाव आफै गुडिदिएर यसो छोडिदिन्छु 60 पुगिसक्यो।
हामी चाहिँ आइपुग्यौँ धार्के कटेर।
तिम्रो एक दिन एकचोटि टाढो भइदियो क्या, मैले बढाएर आएको।
हामी चाहिँ अब बाल कटेर आएर अहिलेसम्म के भयो यार, 6 बज्न आँटिसक्यो, उज्यालै भएको छैन। उज्यालोको नाम निशानै आउँदैन त यहाँ, घामै छेल्दै के हो। ल सिबे केही बोल्दे बोल्दे बोल्दे।
Hello guys, hello guys, I'm here in the बाटो।
I'm here यस्तो न, I'm on the way भन्ने हो क्या। ए here भनेपछि ठाउँको नाम भन, I'm here in Dharke भन्। सो अब यस्तै हो, अब चिया सिया सुर्पाइदिनु पर्ने हुन्छ हल्का। मजा आइरहेको मलाई चाहिँ। म चलाउनु नपरे नि हुन्छ भने रुन थाल्छ अहिले नै। ब्रेक चिया पनि आयो है। कस्तो चिया भन्दा?
मैले कहाँ पल्टाखाना माथि कहीँ पुजाएको छैन।
ए
पुगिहाल्नुहुन्छ होइन, खाली बाटो भयो भने सजिलो भयो।
खाएँ है त चियामा।
ल ल खानु।
ल आन्टी लास्ट मिठो छ त।
होइन नि दुईटा हो। ल ओ किन चिया हान्दै? यस्तो चिया खानु त मिठै हुन्छ त। ल अब चाहिँ हामी खानातिर ध्यान दिन्छौँ। यो भ्लग भनेको एकछिनमा बनाउनु पर्ने हुन्छ। मिर्चा अनि चाहिँ पप। फाइनल्ली हामी केबुल कार भएको ठाउँमा पनि आइपुग्यौँ। ल केटाहरू चाहिँ यहाँ छ नि।
मुङ्गली जान पर्छ, मुङ्गली जान 4 किलोमिटर त छ।
ल हिँड्यो, हिँड्नु अब हिँड्यो, अब हिँड्ने क्या, छोडिदिने यात्रा कुरो नगर्नु, यात्रा कुरो नगर्नु, खुस्किन्छ।
के कस्तो भयो भन्न, यात्रा कस्तो हुँदैछ? ल ल ल अब हामी जान्छौँ है। ल हल्का बिस्तार। फाइनल्ली पोखरा पनि आइपुग्यो। चोकमा पृथ्वी चोक आइपुग्यो। हामी चाहिँ जाने कता हो थाहा छैन। बागलुङ जाने बाटो भोलि हामी यतैबाट जाने होला। के हो बिहेको लागि यस्तो भइरहेको छ। ल हेर्नु आमामा, के साह्रो फोहोर हौ, के हो यो ढल निकास हो कि के हो पोखराको, के हो यो बनाएको कि बिगारेको, म त कुरै बुझ्दिनँ आम्मा। कहीँ फोहोर थिएन, यहीँ पोखरा आएपछि यस्तो फोहोर। पोखरा त नआउँदा पनि हुँदो रहेछ भनेर भन्नु भन्यो भने आउनु आउनु, तिमीहरू गइस् हामी चाहिँ नआउनु भन्छन् होला।
पोखरा आएको होइन नि त, हामी बल्दिया हामी पर्वत आएको।
हामी त अब
पोखरा त परे हो नि त बाटो।
पोखरा त पोखरा नि।
मैले हातले गर्दा मैले केही देखाइनँ पोखरी
मैले के हो अरे?
हात त
ल ल यस्तै चाहिँ पोखरा।
हो तेरि केही देखिनँ।
फाइनली हामी चाहिँ पोखरा आएर, पोखरा त साँच्चीकै त पोखरा नै रहेछ। हेरेको हे पोखरा त साँच्चीकै पोखरा नै रहेछ। दुश्मन हेरेको हेरे।